केपी शर्मा ओली जतिको सिधा नेता नि सोझो, यस्तो नेता त मैले अहिलेसम्म देखेको छैन, जन्मिँदैन। रविको यात्रा भनेको जेलमै हो, ऊ जेलमै बस्ने हो। रविको भाग्यमा जेलै लेखेको छ क्या, किनभने कर्मै उसले जेलमा बस्ने भयो। यो सरकार ढल्ने जसले सपना देखिरहेका छन् तिनीहरू सपना देख्दा देख्दै मर्छन् अथवा होइन सकिन्छन्, सरकार ढल्दैन, सरकार अझ बलियो हुन्छ। दुर्गा प्रसाईको उनले मन पराउँदा यो व्यवस्था लागु हुने, मन नपराउँदा अर्को आइहाल्ने को हो दुर्गा? केपी शर्मा ओलीले लडेको धरारा बनाउनु भयो, त्यहीँ विरोध भयो। त्यत्रो भ्यू टावर बनाएको छ, त्यहीँ विरोध भयो। चुचे नक्सा जारी गर्नुभयो, किताबमै छाप्नुभयो, त्यहाँ विरोध भयो। होइन, सुरुङ मार्ग खनिराख्नु भएको छ, रेल कुदाइराख्नु भएको छ जनकपुरतिर। अब घर घरमा चाहिँ तपाईँको चाहिँ ग्यास पाइप सहितको चाहिँ उहाँ त्यो योजना दीर्घकालीन योजना दुईटा पार्टी हुन्छन् हेर्नु अर्को चुनावसम्म, एउटा एमाले काङ्ग्रेस, अरू पार्टी जम्मै बढाएर लिन्छन्। यो माधवको पार्टी, प्रचण्डको पार्टी, रविको पार्टी, बालेन लगायतका पार्टीहरू।
Subscribe now and press the bell icon.
दर्शकबिन, यति बेला हाम्रो सामु एमाले युवा नेता राम प्रसाद रिजालजी हुनुहुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्छ। आज दुर्गा प्रसाईले एउटा अन्तर्वार्ता दिएको छन् होइन, त्यहाँ फेरि केपि ओलीजीको बारेमा बोले, कम्बोडिया काण्ड चाहिँ भएकै हो, दुर्गा केपि ओलीज्यूले चाहिँ पैसा कम्बोडियामा पुऱ्याएकै हुन् भनेर भन्दैछन् दुर्गा प्रसाई।
तपाईँले क्वेसन गर्नुभयो, मलाई उहाँको विषयमा बोल्दै मन छैन खास त।
किन डराउनु भयो दुर्गा प्रसाईसँग?
डराएको होइन, अनावश्यक मान्छेहरू होइन, डराएको होइन, अनावश्यक मान्छेहरू यो देशका भाइरसहरूको विषयमा किन उत्तर दिनु?
एकचोटि धम्की आयो फोनमा, धम्की आएकै भरमा डराउनु भयो दुर्गा प्रसाईसँग?
अब उहाँको के हैसियत छ दुर्गा प्रसाईको? उहाँ के यो देशको न्यायाधीश हो? न्यायाधीशले पनि
अनि केपि ओलीज्यूले कम्बोडियामा पैसा पुऱ्याएको हो, मसँग प्रमाण छ, 33 अर्ब चाहिँ केपि ओलीज्यूले कम्बोडियामा पुऱ्याएको हो, मसँग प्रमाण छ, म माफी मागेको छैन अदालतमा भन्दैछन् दुर्गा प्रसाई।
प्रमाण भएको किन जेल जानुभयो उहाँ? उहाँले सत्य बोलेको भए जेल जानु पर्दैन त होला।
केपि ओली सरकारले प्रतिशोध साध्यो म माथि भन्दै हुन्छ मा।
अनि एउटा दुर्गा प्रसाईको विषयमा किन प्रतिशोध साध्नु? यो सरकार मुलुकलाई आर्थिक समृद्धिको दिशामा लैजाएर अगाडि बढिरहेको छ। मुलुकमा रहेका यावत समस्याहरू छन् होइन, ती समस्याहरू समाधान गर्न सरकार लागेको छ। यो मुलुकमा अहिले मुख्य समस्या के हो भने यो मुलुक विरुद्ध आक्रमण भइरहेको छ। यो व्यवस्था त्यसै आएको होइन नि। आदिवासी जनजातिहरू, मधेसीहरू, उत्पीडित वर्गहरू लगायत विभिन्न पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी लगायत लगतै
अनि हिजो यो व्यवस्था ल्याउने दुर्गा प्रसाई पनि थिए, तर आज यो व्यवस्था उनलाई मन परिरहेको छैन दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाईको उनले मन पराउँदा यो व्यवस्था लागु हो नि, मन नपराउँदा अर्को आइहाल्ने को हो दुर्गा प्रसाई? किन तपाईँहरूले मासु भात तपाईँले पनि त खाएको होला नि, मासु भात खाने दुर्गा प्रसाईले मात्रै खान्छन्?
हिजो केपि ओलीसँगै मार्सी भात खानेवाला हुन् दुर्गा प्रसाई भने।
यो यस्तो कुरो सामान्य कुरोतिर हामी नलागौँ।
अब कम्बोडिया काण्ड मात्र अब दुर्गा प्रसाईले सबै फाइल खोल्ने भनेका छन्, महाकाली फाइलदेखि मदन भण्डारीको हत्यारा पनि पत्ता लगाउने भन्दैछन्।
को हो दुर्गा प्रसाई? दुर्गा प्रसाईको फाइल खोल्ने यो देशको प्रहरी प्रशासन हो, प्रहरी हो दुर्गा प्रसाई, अनुसन्धान गर्ने निकाय हो, अख्तियार हो, अदालत हो दुर्गा प्रसाईले फाइल।
अब भीमरावलसँग मिलेर अगाडि बढ्दैछन् दुर्गा प्रसाई।
सकेकाहरू त मिल्नै पर्यो नि होइन।
अब एमाले पार्टी नै रहेन रे के, बाआमाले भयो रे, केपी बाआमाले पार्टी भयो रे। अब त
अब एमालेमा बसेर अराजक गतिविधिहरू गर्न नपाउनेहरू, जुन थालमा खाएर त्यही थालमा चाहिँ थुक्नेहरू, जुन तपाईँको हाँगा टेकेको छ नि रुखमा, त्यही टेकेको हाँगा काट्नेहरू भीमराव जस्ता परिचालित पात्रहरू, अमेरिकाका दलालहरू होइन, एमसिसीका मत्यार हो भीमराव। त्यस कारणले यस्ता राष्ट्रघाती एमालेको चाहिँ क्यान्सर हो भीमराव। एमालेमा बसेर एमालेलाई सिद्ध्याउने र केपी शर्मा ओली जतिको सिधा नेता नि सोझो, यस्तो नेता त मैले अहिलेसम्म देखेको छैन, जन्मिँदैन। किनभने केपी शर्मा ओलीको ठाउँमा भए 3 वर्ष अगाडि भीमरावलाई म कारवाही गर्थेँ।
आफ्नो विरोधीलाई देखि नसक्ने केपि ओलीजी भनेको आफ्ना विरोधीलाई देखि नसक्ने हुन् भन्छन्।
क्वेसन गर्नु है, अब उत्तर दिँदा हो। उहाँले 3 वर्षपछि केन्द्रीय कमिटी अध्यक्ष हारेपछि लजास्पद मत ल्याएर हार्नुभयो केपी शर्मा ओलीसँग। त्यहाँपछि केन्द्रीय कमिटी सदस्यबाट जितेको कमिटीबाट सदस्यबाट उहाँले राजीनामा दिएर एमाले छोडेर भाग्नुभयो। भडुवा हो भीमराव। पार्टीमा बस्न नसकेर भागेको भीमरावलाई चाहिँ एमालेमा ल्याउन सकिन्छ कि, एमालेमा राख्न सकिन्छ कि, सुधार्न सकिन्छ कि, मती भ्रष्ट भएको भीमरावको मतीलाई चाहिँ निखार्न सकिन्छ कि, राम्रो बनाउन सकिन्छ भनेर उहाँले वार्ता कमिटीसम्म गठन गरेको थियो भीमरावले।
अब भीमरावले केपि ओलीको सरकार ढाल्दैछन् भन्ने गाईगुई छ होला।
अब यहाँ मेरो कुरो पहिले सक्नु अनि तपाईँ क्वेसन गर्न पाउनुहुन्छ, मलाई उत्तर दिनु तपाईँले मजाले। अनि उहाँ भाग्नुभयो, दुईचोटिसम्म उहाँले वार्ता समिति बनाएर उहाँलाई प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री सम्माननीय अध्यक्षज्यूले आफै वार्ता कमिटी भनौँ वार्ता गर्नुभयो, वार्ता कमिटी बनाउनु भयो र पनि उहाँको चाहिँ मती सुध्रेन। उहाँको जुन भ्रष्ट मती, अराजक मती, उहाँ त यस्तो अराजक हुनुभयो नि, जङ्गली हात्ती
राष्ट्रप्रेमी भन्दै हुन्छ भीमरावल भनेको राष्ट्रप्रेमी रे।
राष्ट्रको सबभन्दा ठग दलाल हो भीमरावले। के गर्न सक्छ राष्ट्रको लागि? एउटा भीमरावले गरेको काम भन्नु त यो देशमा एमालेमा बसेर जम्मै लिने काम मात्र गर्यो भीमरावले। पार्टीको उपाध्यक्ष खाए, उप प्रधानमन्त्री खाए, रक्षा मन्त्री खाए, गृहमन्त्री खाए, पर्यटन मन्त्री खाए। एमालेबाट भीमराव भएको, एमाले छोडेको दिनदेखि भीमराव, एमालेबाट निकालेको दिनदेखि भीमराव भीमबहादुर भीमे राहुल भइसकेको छ।
अब केपि ओलीको सरकार ढल्दैछ भन्ने गाईगुई छ नि,
कसले ढाल्ने सरकार? तपाईँले ढाल्ने यहाँ बसेर?
रवि बाहिर निस्किसके,
रवि को हो?
सरकारले प्रतिशोध साधेको थियो हामी माथि भन्दैछन् रवि लामिछाने।
एउटा सहकारी ठग होइन। अब प्रहरीको स्कटिङमा आउँदैछन् भोलि नै 24 घन्टाभित्रमा रविलाई फेरि तपाईँले हिरासतमा जेलमा देख्नुहुन्छ। रविको यात्रा भनेको जेलमै हो, ऊ जेलमै बस्ने हो। रविको भाग्यमा जेलै लेखेको छ क्या, किनभने कर्मै उसले जेलमा बस्ने गर्यो।
रवि लामिछाने निस्किसक्यो, अब पालो भनेको केपि ओलीज्यूको पालो हो रे।
कसले भन्यो निस्क्यो? कसले भन्यो निस्क्यो रवि?
गिरिबन्धुमा केपि ओलीज्यू कम्बोडिया काण्डमा अब केपि ओलीज्यूको पालो भन्दैछन्।
रवि होइन, यो हावा कुराहरू नगर्नुहोस्, मैले धेरै भने यो फेक कुराहरू नगर्नुहोस्। गिरिबन्दीमा पनि एमालेको संलग्न छैन, केपी शर्मा ओलीको कुनै भूमिका छैन। त्यो चाहिँ त्यस बेला चाहिँ केपी शर्मा ओलीले कानुन बनाएर राज्यको नाममा ल्याउँदा अदालतले त्यसलाई चाहिँ रोकिदिएको अवस्था थियो। त्यस कारणले मैले जोड दिन खोजेको कुरो, भीमराव उफ्रेर, दुर्गा प्रसाई उफ्रेर, बालेन रविहरू उफ्रेर यो सरकार ढल्छ। यो त काङ्ग्रेस र एमाले नेतृत्व गरेको परिवर्तनका सम्भाग पार्टीहरू यो मुलुकको जुन जति परिवर्तन भएका छन् नि अहिलेसम्म, हिजो राणा शासन
अनि केपी ओलीको विरोध यति बेला अब सत्तामा भएको पार्टी पनि विरोध गर्दैछ, साझेदार पार्टीले।
कसले गर्यो?
काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले विरोध गर्नुभयो अस्ति।
त्यो काङ्ग्रेसलाई सोध्नु, विश्व प्रकाशलाई सोध्नु किन गरेको विरोध होइन?
संविधान संशोधन भनेको अब कहिले कहिले भनेर भनिदिनु भयो केपी ओलीज्यूले अस्ति।
संविधान संशोधन हुन्छ, यो गीता पुराण महाभारत हो, रामायण हो, परिवर्तनै नहुने। संविधान संशोधन हुन्छ, थ्रेसहोल्ड
अनि सम्झौता अनुसार अगाडि बढ्नु भएन अरे केपि ओलीज्यू।
बढिराख्नु भएको छ। केपी शर्मा ओलीले जतिको प्रधानमन्त्री अहिलेसम्म देशले पाएको छन् त्यति काम गर्नुभएको छ भनेर शेरबहादुर देउवा काङ्ग्रेसको सभापतिले
आफ्नालाई जोगाउने अनि आफ्नालाई जोगाउने अरूलाई चाहिँ फसाउने काम गर्नुहुन्छ अरे केपि ओलीज्यू।
कसलाई जोगाउनु आफ्नो को छ? केपी ओलीका बाउपट्टिका
लेखा समितिको सभापतिको श्रीमती एक क्षणमै उहाँलाई बाहिर झिक्यो, तर रवि लामिछानेलाई 84 दिनसम्म प्रहरी हिरासतमा।
के केपी शर्मा ओलीको बाउपट्टिमा आमा के झिक्यो उहाँले? के रवि लामिछानेको काण्डै बढी छ, उसले घोटालै बढी गरेछ, खाएकै बढी छ होइन, सहकारीबाट करोडौँ रुपियाँ चाहिँ अपचलन गरेछ र उसलाई पनि त अदालतले छोडेको हो नि त। अब त्यो त निर्दोष भनेर पनि छोडेको छैन लेखा समितिको अध्यक्षको श्रीमती अञ्जला कोइरालालाई।
भर्खर सरकारले फेरि अध्यादेश लिएको छ, यो संसद छलेर चाहिँ संसदसँग चाहिँ आँट के अरे सामना गर्ने आँट छैन, त्यसकारण चाहिँ
एउटा कुरो राम्रो कुरो गर्नु नि,
माधव नेपालजीले भन्नुभएको यो कुरा,
माधव नेपालको के हैसियत छ? को हो माधव नेपाल? मै चिन्दिनँ माधव नेपाल को हो।
संसदको सामना गर्ने आँट सरकारसँग छैन अरे।
माधव नेपालको अवस्था कस्तो छ? अस्ति त एउटा समितिमा हेर्नु भएन, राजकिशोर यादव र अर्को प्रेम सुवाल कि के अरे छ बोल्दाखेरि उहाँ त पुरै मरेको बिरालो जस्तो भएर हेरिराख्नु हुन्छ। त्यस्ता मान्छेको कुरो गर्नुहुन्छ तपाईँले मसँग। अब यो सरकारले हेर्नु धेरै कामहरू गरेको छ हेर्नु तपाईँले होइन, ढिला
आज पृथ्वी जयन्ती, राजा चाहियो भनेर सडकमा आइरहेछन् मानिसहरू।
अनि लाँदा भइगयो त घरमा कसलाई चाहिएको छ पूजा गर्नु, सम्मान गर्नु, राजालाई हामीले रोकेको छ। सरकारले के ज्ञानेन्द्रलाई नभेट्नु, खुट्टै ढोक्दा पनि भयो राजा चाहिने, घरमै लगेर पूजा गर्दा भयो, मन्दिरमा राजालाई एउटा राखेर होइन पशुपतिनाथलाई जस्तो पूजा गर्दा भइगयो नि राजा चाहिने।
प्रचण्डको साँठगाँठ पनि छ भन्ने कुरो आइरहेछ पूर्व राजासँग। तपाईँकै पार्टीको अध्यक्ष केपी ओलीज्यूले भनिरहनु भएको छ यो कुरा।
प्रचण्डको साँठगाँठ हुँदा हामीलाई के हुन्छ? राजै ल्याएर प्रचण्डले राखे पनि के भयो, खुमलटारमै राजालाई राख्दा पनि भयो, नागार्जुनमै प्रचण्ड जाँदा पनि भइगयो नि।
अनि केपि ओलीज्यूको किन यसो विरोध भन्नुहोस् त, के हो यो भइरहेको हो?
अब यो के छ, अस्ति पुण्य प्रसाईको मैले इन्टरभ्यू हेरेँ, केपी शर्मा ओलीले लडेको धरारा बनाउनु भयो, त्यहीँ विरोध भयो। त्यत्रो भ्यू टावर बनाएको छ, त्यहीँ विरोध भयो। चुचे नक्सा जारी गर्नुभयो, किताबमै छाप्नुभयो, त्यहाँ विरोध भयो होइन। सुरुङ मार्ग खनिराख्नु भएको छ, रेल कुदाइराख्नु भएको छ जनकपुरतिर। अब घर घरमा चाहिँ तपाईँको चाहिँ ग्यास पाइप सहितको चाहिँ उहाँ त्यो योजना दीर्घकालीन योजनामा हुनुहुन्छ। केपी शर्मा ओलीको विरोध भएको धेरै काम गरेकोले, राष्ट्रवादी भएकोले होइन, अरूले काम गर्न नसकेको र केपी शर्मा ओलीले धेरै काम गरेकोले काम गर्न नसक्नेहरूको विरोध हो। यो विरोधले नेकपा एमालेको एउटा रौँ पनि झर्दैन, यो सरकारको एउटा रौँ झर्दैन। यो गठबन्धनले नै 84 सालसम्म सम्पन्न गर्छ निर्वाचन होइन।
अनि केपी ओलीज्यूले आफ्नै पार्टी बचाउन सक्नु भएन भन्ने आरोप छ नि। पहिला माधव नेपालले छोडेर जानुभयो, अहिले भीम रावलले, अब भित्रभित्र महेश बस्नेतहरूले पनि विरोध गरिरहेछन् भन्ने आइरहेछ समाचार।
पार्टी के भयो? अनि अब एउटा कुरो, अब यो लोकतान्त्रिक पार्टी हो, कसले के विरोध गर्छ त्यसको अर्थ छैन।
एमाले पार्टीमा लोकतन्त्र छ भने
एमाले जतिको लोकतान्त्रिक विधिमा चल्ने, कमिटी प्रणालीमा चल्ने पार्टी छैन।
अस्ति बिन्दा पाण्डेलाई कारवाही भयो, भीम रावलमाथि कारवाही भयो, उषा किरण तिमिल्सिनामाथि कारवाही भयो।
पार्टी कमिटी तपाईँको समस्या देखेँ भने मलाई उत्तर दिन दिनु, तपाईँ क्वेसन गरेर मैले उत्तरै दिन पाएको छैन। पार्टी कमिटीभन्दा माथि हुनेलाई फेरि पनि कारवाही गर्छ।
बिन्दाको गतिविधि, उषा किरणको गतिविधिहरू हेरिरहेका छौँ। फेरि पार्टी कमिटीलाई बाइपास गर्ने, जुन किसिमले मिडियामा गएर पार्टीको विरोध गर्ने, पार्टी अध्यक्षको यहाँ सुन्नु न मेरो कुरो, तपाईँ नै हो क्वेसन गर्न पाउनुहुन्छ त, उत्तर सुन्नु धैर्य त राख्नु न हौ।
अनि एउटा विवादित व्यापारीसँग चाहिँ पैसा लिन मिल्छ, चन्दा लिन मिल्छ?
तपाईँ यस्तो हुनुहुन्छ अनि केपी शर्मा ओलीको मात्रै कुरो गर्छ, आफू पहिले कुन स्ट्यान्डमा हुनुहुन्छ हेर्नु त। क्वेसन मैले उत्तरै दिनु पाइरहेको छैन। मैले भन्न खोजेको पार्टी कमिटी प्रणाली नमान्नेलाई एमाले कारवाही गर्छ। पार्टी कमिटीभन्दा माथि भए हिजो माधव नेपाल भनेको, भीमरावल भनेको, घनश्याम भनेको एमाले झलना जति एमालेबाट बाहिरका छन्, यी एमालेका रोगहरू थिए, क्यान्सरहरू हुन्, ऐजरीहरू हुन्। रोगहरूलाई कारवाही गर्दाखेरि एमाले त अहिले निरोगी एमाले बनाइरहेका छन्। केपी शर्मा
अनि एमाले माथि एउटा आरोप लाग्छ नि, एमाले भनेको अब आफ्नै साथीलाई पनि विरोध गर्ने, तर काङ्ग्रेसमा भने शेरबहादुर देउवाले आफ्ना विरोधीलाई पनि मिलाएर अगाडि बढ्छन् भन्ने कुरो आउँछ नि।
काङ्ग्रेस जस्तो छाडा पार्टी हो त एमाले, जसले जे बोल्दा पनि हो नि, अनुशासन छ एमालेमा, कमिटी प्रणालीमा विश्वास गर्छ।
एकतन्त्र छ रे एमालेमा, केपी बा मात्रै हुन् रे एमालेमा।
एकतन्त्रै हुनु आवश्यक छ, पार्टीलाई बलियो बनाउनु नि एकतन्त्रै हुनु आवश्यक छ। पार्टीको विरुद्ध, मुलुकको विरुद्ध जाने भीमराव जस्ता मान्छेहरू नि को कारणले, काङ्ग्रेसको यही कारणले काङ्ग्रेसमा समस्या छ। त्यसकारण मैले भन्न खोजेको नेकपा एमाले अनुशासित पार्टी हो, मर्यादित पार्टी हो। आफ्ना कुराहरू केन्द्रीय कमिटीको बैठकमा राख्न पाएका छन् त। अस्ति एमालेमा जति 2 दिनको बैठक चाहिँ केन्द्रीय सदस्यहरूको धारणा राख्न सबैलाई दिँदा एक दिन लम्बिएको छ। त्यस कारणले एमाले जतिको लोकतान्त्रिक पार्टी, विधिमा चल्ने, पद्धतिमा चल्ने, प्रणालीमा चल्ने, कमिटी प्रणालीमा चल्छ। कमिटी प्रणाली कमिटीभन्दा माथि हुनेलाई एमाले कारवाही गरेको र एमालेका रोगहरू अथवा तपाईँको शरीरमा भएको रोगहरू छ र त्यसलाई उपचार गर्नुभयो भने तपाईँ स्वस्थ हुनुहुन्छ क्या।
ठिकै छ, अब हामी अन्त्यतिर छौँ। अब यो केपि ओलीको सरकार कहिलेसम्म टिक्छ भन्नुहोस् त?
यो सरकार, यो गठबन्धन 84 सालको चुनाव सम्पन्न गरेर बिदा हुन्छ भन्नु न। 84 सालसम्म यही सरकार काङ्ग्रेस र एमालेकै नेतृत्वमा सरकार अगाडि बढ्छ। जुन किसिमले तपाईँले भने जस्तो रोडबाट तपाईँहरू जस्ता मिडियाले भनेर सरकार ढल्दैन। सरकार अहिले पनि बलियो छ, एकताबद्ध छ। काङ्ग्रेस र एमाले नै यो मुलुक चलाउँछन्। काङ्ग्रेस र एमालेको सरकार असफल हुनु अथवा यो ढल्नु भनेको व्यवस्था ढल्छ, यो मुलुक समाप्त हुन्छ। त्यस कारणले यो मुलुकलाई जोगाउनु, व्यवस्थालाई जोगाउनु, यो जुन किसिमको गणतन्त्र छ नि, यो संविधानलाई रक्षा गर्नु, मुलुकलाई रक्षा गर्नु, मुलुकका प्रमुख दलहरू एमाले र काङ्ग्रेस एक ठाउँमा आएका हुन्। त्यस कारणले जुन किसिमले हल्ला खल्ला छन् नि बाहिर, त्यो केही पनि होइन। अब मैले भन्न खोजेको कुरो के हो भने सरकार बन्ने के हो, सरकार ढाल्ने निकाय भनेको संसद हो, दुई तिहाई छ। काङ्ग्रेस र एमाले जोड्दा पनि 170 छ, 138मा सरकार बन्छ। त्यस कारणले यो सरकार ढल्ने जसले सपना देखिरहेका छन् तिनीहरू सपना देख्दा देख्दै मर्छन् अथवा होइन सकिन्छन्। सरकार ढल्दैन, सरकार अझ बलियो हुन्छ। किनभने यो सरकारले गरेको काम हेर्नु न तपाईँ, यहाँ हेर्नु, आजकै कुरो हेर्नु यहाँ त अहिले ढिला सूचीलाई यहाँ सुन्नु न, ढिला सूचीलाई रोक्नको लागि स्थानीय तहदेखि प्रदेश र सङ्घका कुनै पनि त्यस्तो कार्यालय छैन जहाँ सहज र सरल रूपमा काम होस्।
IT क्षेत्रमा अब हामी अवसर दिन्छौँ भनिरहनु भएको छ,
जनताको करले बाँचेकाले जनतालाई 3 त्रिलोक 14 भुवन देख्ने गरी रिङ्गाइरहेका छन् अथवा लटपटाइरहेका छन्। वर्तमान परिस्थितिमा यो भएकोले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अध्यादेश मार्फत सार्वजनिक सेवा प्रवाहका क्षेत्रमा सरकारी कार्यालयकामा 7 दिनभन्दा बढी फाइल घुमाउन नपाइने, सरकारका काममा मेरो कुरो सुन्नु न, सम्पादन सरलीकरण 7 दिनभित्र नभए कारवाही हुने, सेवा प्रवाहमा नागरिक एप प्रयोगमा ल्याउने लगायतका प्रावधान ल्याएकोमा हृदयदेखि नै आभार व्यक्त भनेर सामाजिक सञ्जालमा अहिलेको सरकारको केपी शर्मा ओलीको हाई हाई छ।
अनि अध्यादेश ल्याउनु पर्ने के आवश्यक थियो भन्नुहोस् त? अनि अध्यादेश किन लिएको भन्ने विरोध भइरहेछ, किन अध्यादेश किन आवश्यक थियो, संसद छलेर किन अध्यादेश लिएको भन्ने कुरो उठिरहेछ।
कसले आवश्यक छ अध्यादेश? अहिले जुन किसिमले मुलुकमा अराजकता बढ्यो, मुलुकमा लोकतन्त्रको नाममा चाहिँ तपाईँको छाडतन्त्र बढ्यो, यी सानातिना पार्टीहरूको दोकानहरूलाई बन्द नगरे नि अब यो देश नचल्ने हो। यी झिङ्गे झिङ्गे पार्टी छ नि, च्याखे पार्टीहरूलाई समाप्त गर्नु अध्यादेश मार्फत अब थ्रेसोल्डलाई तपाईँको प्रतिनिधि सभामा केन्द्रमा सङ्घमा चाहिँ 5% र प्रदेशमा 3% थ्रेसोल्ड ल्याउनै पर्ने प्रावधान अबको राखिने कुरो आइरहेको छ। यो अध्यादेशले किन ल्यायो भने अहिले धेरैवटा पार्टी भएका, धेरैवटा पार्टीहरूको कारणले, धेरैवटा दोकानहरूको कारणले के भन्दा मुलुक चाहिँ अस्तव्यस्त भयो। त्यस कारणले यो मुलुकलाई जोगाउनु र
होइन, हाम्रो देश भनेको त मल्टी पार्टी सिस्टम होइन भने
मल्टी पार्टी सिस्टम भए पनि च्याखे पार्टीहरूको काम छैन। अब दुईवटा पार्टी हुन्छन् हेर्नु अर्को चुनावसम्म, एउटा एमाले काङ्ग्रेस, अरू पार्टी जम्मै बढाएर लिन्छन्। यो माधवको पार्टी, प्रचण्डको पार्टी, रविको पार्टी, बालेन लगायतका पार्टीहरू अर्को चुनावमा कसले भन्नु बढाइन्छ?
कि एमाले नै बढाइदिने हो?
10 लाख चाहिँ सङ्गठित सदस्य भएको पार्टी, 79को आम निर्वाचनमा 31 लाख चाहिँ समानुपातिक मत सबभन्दा बढी मत ल्याएर ठुलो भएको पार्टी कसरी बढाइन्छ? लु भन्नु नि तपाईँ, कसरी बढाइन्छ? एमाले अझै बलियो भएछ, एकाताबद्ध भएको छ।
नेकपा एमालेको म अन्तिममा एउटा कुरो भन्छु, अस्तिको केन्द्रीय समितिको बैठकले के निर्णय गर्यो भने 3 महिनासम्म पार्टीलाई बलियो बनाउनु र जनताका समस्याहरूलाई चाहिँ केन्द्रित गर्न जरा अभियान कार्यक्रम ल्याएको छ। अब जरा जरामा गाउँघरका वार्डहरूमा घर घरमा गएर जनताका समस्याहरू समाधान गर्न नेकपा एमाले लागेको छ। पार्टीका समस्याहरू समाधान गर्न एमाले लागेको छ। अब एमाले 77 जिल्लामा देशभरि चाहिँ जरा जरामा पुगेर अब के गर्छ, यो मुलुकका समस्याहरू, रोगहरू होइन, जनताका के के समस्याहरू छन् त्यसलाई शल्यक्रिया गर्छ, अपरेसन गर्छ, समाधान गर्न पार्टीले 3 महिने अभियान, मैले अघि पनि भने माघ 1 गतेदेखि चैतभरि जरा अभियान लिएर नेकपा एमाले जाँदैछ। यसको अर्थ के हो भने 84मा नेकपा एमालेको जुन लक्ष्य छ, मिसन 84को लक्ष्यसम्म पुग्दा आगामी निर्वाचनमा नेकपा एमाले एकल बहुमत ल्याएर यो देशको फेरि के गर्छ, शासन गर्छ र अबको प्रधानमन्त्री भनेको केपी शर्मा ओली हो 84 पछि। अनि नेकपा एमालेको बहुमतको सरकारले यो मुलुकका बाँकी रहेका समस्याहरू समाधान गर्छ।
हस्, धन्यवाद।
हवस्, नमस्कार।